कतिमा हो तिमी पढ्ने? नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ चट्ट पारामा हाम्रो किचनको चाहिँ माथि यो के अरे आँटी भन्छौँ हामीले चाहिँ, आँटीको लागि चाहिँ यो फलेकोहरू हालिदिनु पऱ्यो कि माथिपट्टि यस्तो हो। यहाँ यस्तो लाई के भन्छ कुन्नी, यस्तो चाहिँ सरलगै ढाकिदिनु पऱ्यो अरे यो किचनको। अनि त्यही कामको लागि बिहान बिहानै फेरि 8-7 बजे उठाएर अनि यो हानिदिनु लाखौँ है त, काम गर्न लाखौँ। आजको दिन मौसम पनि खतरा गरिरहेको के, पानी पर्ला जस्तो मौसम गरिरहेको। यो 100% पानी पर्छ। अघि भर्खरै मैले न्युज पनि हेरेको थिएँ, चितवन पोस्टमा हेरेको थिएँ है। पानी चाहिँ दिउँसभरि पानी पर्ने लक्षण छ भनेर चाहिँ आएको थियो न्युजमा। अनि त्यस्तै गरिरह मौसम पनि, बिहान बिहान घाम चाहिँ लागेन। यसो हालेको थियौँ कि हिजो मैले देखाएको थिएँ नि त। हो यो चाहिँ हामीले रेडी बनाइसक्यौँ। हो यो हो यहाँ थिम हो नि त, यहाँ भैँसी बस्छ अनि यो टाँड भयो, यहाँ चाहिँ हामीले घाँस हालिन्छ। यति भयो नि भ्याइयो है, ठ्याक्कै यतिमा हालियो माथिपट्टि चाहिँ। अनि हाल्दा हाल्दा फेरि हात च्यापेर हेर्न खतरा। ए कहाँ गयो पुरै हातै च्यापिदिएर अनि यस्तो रातै बनाइदियो त। ल ठिक छ। हजुर
त्यो कोठाभन्दा बाहिरपट्टि हालेको थिएँ।
यता बाहिर अनि फलेको छ,
फलेक खन।
फलेको पुरैलाई कुनी खाने।
त्यो डोले कहाँ टेक्न मिल्दैन।
ल छिटो दिनु खोइ। सुतेको थिएँ उठेर पनि अनि यता भान्जीले बोलाइदिनु कि, अनि भान्जी घर जान लाग्यो, ठ्याक्क बाटामा भेटिने भान्जी। भान्जी ल स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
साडी लाएर बस्छु भन्थ्यो त
साडी लाएर भर्खर खोलेको, तपाईँले म्यासेज गरेपछि साडी खोलेर अनि घर आएको, मामा घर थियो।
भान्जी, म भ्लग गराउँदै आउँछु भनेको त साडी लाएर बस्छु मामा रे। यस्तो हरामी मान्छे है। भान्जीको घर पनि आइपुग्यौँ हामी चाहिँ। अनि यहाँ फेरि भान्जीले फेरि के बनाउँदै थियो भान्जी? बाफ्रे बाप, चटनी पिस्दै हिँड। ल हेर म त कस्तो बनाउँछु। हाई भनिदेऊ न त मेरो भ्युवर्सहरूलाई।
हाई नमस्ते।
अनि अरू
खै
लजाउँछिन् फेरि। ओहो यहाँ आँपको बुटो पनि रहेछ के भान्जीको घर फेरि। फले कि नै भान्जी? फले छैन? हाम्रो घर पनि फले छैन। के भएको यसपालि साँच्ची भने गाउँभरि फले छैन भने।
चोर्न जानै नपाइने भयो।
अँ लिची चाहिँ फले, लिची फले छैन होला
हाट बजार जाँदाखेरि चोर्ने हो म त।
हाट बजार।
हाट बजार लाग्छ नि त, अनि हाट बजारबाट फर्किँदा रात पर्छ, ट्याप्प टिप्प भागो।
ए अँ त नि है। ल ल ठिक छ। यसो अहिलेबाट हेर्दै हेर्दै जानु पऱ्यो कहाँ कहाँ बुटोहरू छ भनेर। यसो कमेन्ट गरिदिउँ है, कहाँ कहाँ यहाँबाट जितुरसम्म कहाँ कहाँ बुटोहरू छ भनेर। फेरि जसले चोऱ्यो नि मैले चोर दोष लाग्ला नि फेरि, होइन है फेरि झुट बोलेको मैले।
गर्दैनौँ नि फेरि, हामी बरु मागेर खान्छौँ, चोरेर खान्न।
अनि अनि खाजा बनिसक्यो है। अब चाहिँ चट्ट पारामा वाउ आउने हो खाना है हाम्री आस्था बहिनी।
खाऊ खाऊ गम गम खाऊ अनि भोलि
हेलो भनिदेऊ,
मलाई पनि हाल्नु त स्योर दाइले, म हेर्छु।
हेलो भनिदेऊ न। ल छोडिदिउँ। वाउ
म्युट गरेर हेलो भन्देऊ न अरे।
यो चटनी हो, यो चटनी चाहिँ
हेलो, टिकटक लाइभमा बस्नु भएको है। ल खाऊ च्यालेन्ज दादा, दिपक दाइलाई हराउनु त्यहाँ। दिपक।
आँपको चटनी चाहिँ दामी भएछ, बवाल बनाएको नि आँपको चटनी चाहिँ। तर यिनले काँचै टिपेर ल्याइथिन् क्या फेरि फसेको अब।
यति कमेडी पार्ट भयो कि अहिले भर्खरै भिडियो बनाइरहेको थिएँ, बोलियो नर्मली 1 मिनटसम्म बोलेँ कि लास्टमा त क्यामेरा त अगाडि गराएर अनि यसो गरेर खिचेपछि नि कहाँ हुन्छ र पुरै अगाडिको मात्र देखिरह भने। ए लास्ट पिरो बनाइछिन्। आम्मामा यत्तिको चाहिँ हुनुपर्छ है, मेरो निद्रा अति सबै भाग्यो भने अन्त मान्छे
एउटी भान्जी भएको पनि फाइदा रहेछ होइन।
लास्टै फाइदा रहेछ, अति फाइदा। यस्तो पिरो खाएर अब कति दिन टोइलेटको बास गराउँছি
आस्था र्याल नचुहाउ है, हाम्रो पेट दुख्छ फेरि।
बिचरा हेर त आस्था पनि तिमीलाई
आस्ताले भिडियो कलमा हेरेको थियो नि त, अनि अघि अघि यहाँ कति सम्झेर बस्यो होला हाम्रो करेन्ट चाउचाउलाई
अनि औडा पिरो भने त आम्मामा चिनी छ, चिनी लिएर आउँछ त। झन् यो आँपको अचार खाएपछि त झन् पिरो भयो क्या।
सबै।
बल्ल आनन्द आयो।
पानी खानु न, पानी खानु।
तपाईँहरूलाई थाहा कि नै, पिरो खानुभयो अनि त्यसपछि पानी खानुभयो भने झन् पिरो हुन्छ। त्यही भएर पिरो केही चिज खानुभयो भने चाहिँ पानी खाइ नहाल्नु है, पानी चाहिँ खानुहुन्न। भान्जा पनि आइसक्यो है। तिमी पढेर आयौ? यहाँ बस न, यहाँ बस।
क्या
ओ यहाँ बस क्या, मामासँग बस।
पढेर होइन लेखेर हो।
लेखेर आइगयो हौ? कतिमा हो तिमी पढ्ने? दुईमा? दुईमा हो। अनि एउटा कुरा ए तिमीले बनाएको हो? ल मिठो रहेछ तर भान्जीले बनाएको कमलो खालको रहेछ। के हालेर बनाएको यस्तो कमलो?
घिउ,
चिनी
हामीले हाल्यौँ भने त डह्रो हुन्छ।
घिउ र चिनी।
तर लास्टै कमलो के तँ? मलाई चाहिँ डुनट खाए जस्तो फिल भयो है। तिमी त अनि विदेश जाने रे त?
विदेश होइन, पोर्चुगल हो।
ए विदेश होइन, कहाँ रे?
पोर्चुगल
पोर्चुगल विदेश होइन, कहाँ हो त?
होइन, पोर्चुगल देशमा हो।
अब चाहिँ 4 बज्ने बजिसक्यो। अब चाहिँ म घर जान्छु अनि बल खेल्न पनि जान छ। सो अब यति खाम अनि त्यसपछि घर चाहिँ चल्दिउँ है त गाइजहरू।
फेरि भोलि आऊँ, अनि त्यसपछि फेरि भोलि पनि खानुपर्छ।
के भयो, किन हाँसेको भन?
हातको अनुहार देखेर अनि हामीको बाबाको अनुहार देखेर
के हो देखेर बाबाको?
हजुरको
अँ
बर्का जस्तो अनुहार देखेर
बाँदर जस्तो अनुहार छ मेरो, हो र? राम्रो छैन। अनि तिम्रो नि तिम्रो
मेरो मान्छे जस्तो
हरामी भान्जा। अनि यी भान्जाले चाहिँ अघि के गरे खान अरे भन्ने चाहिँ मैले सुनेको, त्यो चाहिँ म घर गएपछि हेर्छु है भिडियोमा। के गरेको थियौ तिमीले?
मिडल फिङ्गर देखाएको,
के फिङ्गर कसले सिकायो नि?
मिडल फिङ्गर।
यिन चाहिँ झुक्केर हो अरे फेरि, दुई भन्दा एक देखाएको हो कि नै? झुक्केर हो नि होइन? झुक्केर हो नै। ल अब चाहिँ म घरतिर चल्दिनु लाग्यो। ल भान्जी गएँ म, ल बाई।
हस् बाई, Safe journey.
ल हाम्रो आन्टी चाहिँ त्यहाँ मोबाइल चलाएर बस्नु भएको। ओ 4:30 5 बजिसक्यो। अब चाहिँ बल खेल्न जानु पर्छ हामी, होइन त साथीभाइहरू? होइन त? ओ मामाश्री के हो, के छ, यहाँ आउनु न। अनि एउटा कुरा के हो, यो डस्टबिनको मैले कुरा गरेको थिएँ नि त अलि अस्ति। हो यो डस्टबिन चाहिँ यस्तो भयो हेर्नु न, हाम्रो बाँस अनि कुहिएर गइसक्यो, डस्टबिन पनि तल झरिसक्यो कि सबै लगभग 15वटा डस्टबिन जति हालेको थियौँ, 15वटा त्यस्तै भएको थियो नि त। अनि अस्ति मैले ब्लगमा पनि भनेको थिएँ, यसो वडामा गएर कुरा गर्न पऱ्यो भन्ने कुरा गरेको थिएँ नि त मैले। अनि गएर कुरा पनि गरेको थिएँ। अनि हाम्रो लागि डस्टबिनको लागि त्यो यो अड्डाउने के भन्छ यसलाई, अड्डाउने त्यो रड जस्तो हुन्छ नि त, हो त्यो चाहिँ आइसक्यो साथीभाइहरू है। ल एकदम यो चाहिँ एकदम खुसीको खबर। अनि अब चाहिँ भोलितिर चाहिँ हामी लिन जान्छौँ होला सायद, वडा पछाडि राखिदिन्छु भन्दै हुनुहुन्थ्यो। फोन आएको थियो अघि भर्खर भर्खरै फोन आएको थियो मलाई।
अब भोलि चाहिँ चट्ट पारामा त्यो खास काम चाहिँ खै अब ओडाले गरिदिन पर्ने हो कि के हो त्यहाँ म बुझ्छु होइन, किनकि हामीलाई त अब त्यत्तिकै त्यो खनेर त हुन्न नि त। अब त्यसलाई त सेट पनि गर्नुपर्ने होला, केही गिन हालेर गर्नुपर्ने होला। त्यसैले भोलि गएर यसो बुझिन्छ हामीले के कसो गर्ने हो भन्ने कुरा। अनि भोलि ल्याएर चाहिँ चट्ट पारामा 15वटै सेट हालिन्छ होइन त। स्ट्यान्ड।
त्यो जिपुरमा बनाएर राखेको थियो, ल्याउने होइन गरी।
ओ मामा के छ मामा, यहाँ आउनु न। अनि चुप्पा गरिदियो सबैलाई, चुप्पा अलि राम्रोसँग चुप्पा,
I love you my baby भनिदियो त।
Every my baby,
ल
ठुलो स्वरमा, ठुलो स्वरमा ल।
I love you baby भन न।
every baby.
मलाई होइन, मलाई माया गरेको होइन कि।
ओए
दिपा दाइले भन्नुभएको छ।
को दिपक?
केमा केमा भन्नुभयो?
यो दिपक दाइले भन्नु के भन्नु?
अनि त्यो डल्फिन भनेर।
एलिसको के छ?
कति दाइले
एलिसको के छ अरे?
डल्फिन।
गर्लफ्रेन्ड छ एलिसको? को कहाँ कि एकछिन स्कुल कि? अनि तिम्रो छ कि नै नि? यता हेर, कतिजनाले चिन्नुभयो चिन्नु भएन यो डेरी। अनि हाम्रो चाहिँ यहाँ सचिवज्यू हुनुहुन्छ डेरीको। ल मेरो भ्लगमा स्वागत छ सचिवज्यू हजुरलाई। अनि यता आउनु न, पैसा कहिले आउँछ?
आइसक्यो क्या, आइसक्यो।
हजुर
भोलि बाँड्ने क्या,
पैसा आयो?
भोलि बाँड्ने क्या।
हाम्रो कति रुपियाँ आएको त नि?
हेर्नुपर्छ त,
ल डेरीमा धन्न पैसा आएछ, अब चाहिँ लिन आउन पर्छ है।
हेर्नुपर्छ।
थकाइ भन्ने चिज कति लाउने हो भनेको। हेलो हेलो, थकाइ भन्ने चिज त आमा। हेलो हेलो, कहाँ हिँडेको? ल जाम है त। ल केटाहरू ठ्याक्क बल्ल आज बल्ल टाइममा आयो केटाहरू। अनि कहाँ 4 बजे नै आइदिएर हुन्छ त नि।
4 बजे होइन दाइ, ल्याएको थियो हामी।
ल साथीभाइहरू है, फुटबल खेलेर पनि सकिसक्यो केटाहरू नै पछाडि सर्लक्कै डनहरू थुप्रो आउनु लाग्यो कि मान्छेहरू चाहिँ खत्रै आउनु लाग्यो, लगभग 20-25 जना भइसक्यो फुटबल खेल्नलाई। मजा आउँछ बेलुका बेलुकामा। सो फुटबल खेलेको चाहिँ मैले देखाइनँ है। अब चाहिँ घरतिर जान लाग्यो, ए रात नै परिसक्यो। केटाहरूको गफ सुनौँ न। ऊ बा डनहरू।
हाम्रो कुरा भयो अनि केटाहरू त्यो बेला
ल आजको लागि यति नै। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। एकदम धेरै माया देखाइदिनु होला। अनि हामी 800को एकदम नजिक छौँ है। सो 800 पनि पुऱ्याइदिउँ। आजको लागि यहीँ बिदा माग्छु, भोलि फेरि आउने नै छु हजुरहरूसँग अर्को नयाँ भ्लग लिएर। आजको लागि टाटा बाई बाई गाइज।